केपि शर्मा ओलीलाई पक्राउ गर्नको लागि गुन्डु स्थित ओली निवास पुगेको प्रहरी टोलीले चाहिँ अहिले भर्खरै यो गेट चाहिँ खोल्नको लागि तयारी गरिरहेको छ र यहाँ गेट खोलिरहेका छन्। केही त्यहाँ केपि ओलीका समर्थकहरू पनि उपस्थित भएको देख्न सकिन्छ र हिजोबाट रातिबाटै चाहिँ यो स्थानमा प्रहरी परिचालन गरिएको थियो र प्रहरी परिचालन गरेर चाहिँ यो स्थानमा चाहिँ सुरक्षा दिइरहेको थियो र बिहानै केपि शर्मा ओलीलाई चाहिँ पक्राउ गर्ने तयारी पनि भइरहेको थियो।
प्रहरी र नेकपा एमालेका कार्यकर्ताको मुठभेडको दर्शकवृन्द, यो दृश्य हेर्न सक्नुहुन्छ। नेकपा एमालेका कार्यकर्ता र प्रहरी बीच यसरी लफडा सुरु भइसकेको छ।
त्यसैको बखत चाहिँ यति बेला देख्न सक्नुहुन्छ प्रहरी टोली एकदमै जम्बो टोलीको साथमा चाहिँ केपि शर्मा ओलीलाई पक्राउ गर्नको लागि गुन्डु स्थित ओली निवास पुगेको छ। देख्न सक्नुहुनेछ भदौ 23 र 24 गतेको घटनामा चाहिँ भर्खरै मात्र त्यो घटनाको प्रतिवेदन चाहिँ सार्वजनिक भएको छ, जसमा चाहिँ तत्कालीन त्यहाँ प्रधानमन्त्री केपि शर्मा ओलि र गृहमन्त्री रमेश लेखक चाहिँ दोषी ठहर गरेको थियो प्रतिवेदनमा, जसको कारण चाहिँ केपि शर्मा ओलीलाई आज मात्रै पक्राउ गर्ने तयारी गरेर पक्राउ गर्नको लागि ओली निवास आएको थियो र केपि शर्मा ओलि निस्किँदैछन् र उनी आफ्नै गाडीमा चाहिँ निस्किनेछन्।
देशको घटनापछि 24 गते हुन सक्ने सम्भावित जोखिम रोक्न प्रभावकारी रणनीति।
प्रहरी टोलीले चाहिँ यसरी लिएर जानेछ। भदौ 23 गते र 24 गते भएको घटनामा लगभग 76 जनाको चाहिँ ज्यान गएको थियो, जसको कारण चाहिँ केपि शर्मा ओलि र गृहमन्त्री रमेश लेखक चाहिँ दोषी हो। दोषीलाई चाहिँ 10 वर्षसम्मको कैद सजाय चाहिँ हुनुपर्ने माग पनि गरेको छ। तर कस्तो हुन्छ भन्ने कुरा चाहिँ भरे भोलि थाहा हुन्छ र समाचार पक्कै पनि हेर्न पाउनुहुनेछ। यति बेला चाहिँ केपि शर्मा ओलीलाई पक्राउ गर्ने तयारीको साथ अहिले तयारी भइरहेको छ। भदौ 23 गते र 24 गतेको घटनालाई लिएर चाहिँ हिजो मात्रै पदभार चाहिँ ग्रहण गरेका अहिलेका गृहमन्त्री सुदन गुरुङले चाहिँ यो केसलाई चाहिँ ह्यान्डल गरेर तत्कालीन कार्यान्वयन गरेर चाहिँ अगाडि बढाउने उनको अठोट थियो र उनले हिजै भनेका थिए। र जसरी पनि प्रतिवेदन सार्वजनिक भएको छ, त्यो प्रतिवेदनको आधारमा चाहिँ तत्कालीन पूर्व प्रधानमन्त्री केपि शर्मा ओलि र गृहमन्त्रीलाई चाहिँ गृहमन्त्री रमेश लेखकलाई चाहिँ पक्राउ गर्ने तयारी भइरहेको छ। हिजै लगभग लगभग जानकारी प्राप्त भइसकेको थियो भने आज एका बिहानै गएर चाहिँ गुन्डु स्थित ओली निवासमै गएर चाहिँ यसरी ओलीलाई चाहिँ पक्राउ गर्ने तयारी भइसकेको छ र पक्राउ गरेर उनी हात हल्लाउँदै निस्किएका छन्। लागो मानौँ कि एउटा कुनै ठुलो समारोहमा जितेर अवार्ड जितेर बाहिर निस्के जत्तिकै हात चाहिँ हल्लाउँदै बाहिर निस्किरहेका छन् केपि शर्मा ओलि र उनलाई चाहिँ नियन्त्रणमा लिएर अगाडि लाने प्रोसेस भइरहेको छ।
बेला पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीलाई उनको निवास गुन्डुबाट पक्राउ गरी
र देख्न सक्नुहुन्छ यहाँनिर ठुलो घुइँचो पनि छ, भिड पनि छ र केपि शर्मा ओलि यसरी पक्राउ परेका छन्।
जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याइरहेको छ। दर्शकवृन्द,
उनको राजनीति सुरुवात चाहिँ जेलबाटै सुरु भएको थियो। उनको राजनीति भने अब खत्तम पनि जेलबाटै हुने हो कि भन्ने चाहिँ आकलन पनि गरेका छन्। धेरैजनाले चाहिँ टिका टिप्पणी पनि गरिरहेका छन्। र यति बेला देख्न सक्नुहुन्छ ओली निवास गुन्डुबाट चाहिँ प्रहरीले चाहिँ यसरी ओलीलाई पक्राउ गरेर लगिरहेको अवस्था देख्न सक्नुहुन्छ।
बेला पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीलाई उनको निवास गुन्डुबाट पक्राउ गरी
यहाँबाट अब सिधै प्रहरी परिसर चाहिँ लाने तयारी भइरहेको छ। र यति बेला देख्न सक्नुहुन्छ यो भद्रकाली स्थित प्रहरी परिसरमा चाहिँ ल्याइएको छ र यहाँ ल्याएर चाहिँ यहाँ के हुन्छ भन्ने कुरा अगाडि बढाउने प्रोसेस जारी रहनेछ।
बेला पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीलाई उनको निवास गुन्डुबाट पक्राउ गरी
र देख्न सक्नुहुनेछ केपि ओलीलाई चाहिँ यहाँ ल्याइएको छ, प्रहरी परिसरमा ल्याइएको छ। र यहाँनिर आज सिमसिम पानी पनि परिरहेको छ र यसरी चाहिँ ल्याइयो केपि शर्मा ओलीलाई।
जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याइरहेको छ। आदरणीय दर्शकवृन्द।
यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। म अपडेट गराउँदै जानेछु, यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर मात्रै जानु होला है त।